सेवा नमस्ते हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ साथीहरू म माइतमै छु, माइतदेखि घर गएको छुइनँ। सो अनि आज चाहिँ हाम्रो कान्छीले चाहिँ बाख्रा चराउनु जाने, कान्छी भाउजूहरू थुप्रो हुनुहुन्छ। अनि म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, यो डोकोमा सिस्नु टिपेर चाहिँ घर लाने, भोलि चाहिँ म घर जानेछु साथीहरू। अनि त्यही हो, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्ताको तस्ता कमेन्ट गर्नुहोला होइन। म चाहिँ सन्चै छु। अनि आज चाहिँ हाम्रो भाउजूहरू मेरो आफ्नै जेठा दाजुहरू चाहिँ बसाइ जानुभएको नि त, यो रमितेदेखि चाहिँ गाईघाटसम्म अनि जानुभयो। त्यसको लागि म चाहिँ आएको थिएँ साथीहरू, 2-3 दिन भइसक्यो म आएको। सो भोलि चाहिँ म जानेछु घर होइन। अनि आज चाहिँ सिस्नुहरू टिपेर सबै सामानहरू ठिकठाक पार्नुपर्ने छ भनेर अनि मैले भ्लग स्टार्ट गरेको छु होइन। अनि अहिले चाहिँ कति 12-1 बज्यो होला सायद, म त्यतिखेरै चाहिँ मैले भ्लग स्टार्ट गरेँ है त साथीहरू। र साथीहरू let's see के के कति टिपिँदो रहेछ, म सबै आजको के के गर्छौँ कसो कसो गर्छौँ सबै म हजुरहरूमाझ देखाउनेछु। हजुरहरूलाई मेरो भिडियो रोटै रोट चराउन लानुपर्छ नि त, यहाँ हेर्न सक्नुहुन्छ यता पर पुऱ्याइसकेको छ, म चाहिँ यतै छु साथीहरू। हाम्रो गाउँको बाटो हो यो चाहिँ, यस्तो छ यो नयाँ भर्खर हेर्न सक्नुहुन्छ यी गोठाला जाँदाको। अनि हाम्रो दाजु हुनुहुन्छ होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ म छु होइन। मेरो यो डोको देखेर यहाँ मलाई बाइकमा हिँड्ने मान्छेहरूले धेरैजनाले चाहिँ पुरासँगले आज त साहित्य बिग्रो भन्दै भन्नुहुँदै थियो। मैले बिगारेको त होइन, आफै ठ्याक्कै झम्का भेट भएपछि के गर्नु र साथीहरू। म अब यो भरि पार्नु पनि सक्दिनँ अहिले, कहिले जङ्गलै नपुगी होइन। यहाँ पर हाम्रो घरहरू देखिँदैछ, यति पर आइसक्यौँ है। बाख्रा गोठाला यस्तो छ पाहाडमा, यस्तै हुन्छ। तर भेडाहरू हाम्रो कान्छी छिर्नै गाह्रो भयो यो टुनाले गर्दा। यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है, यस्तो छ। अनि हेर्न सक्नुहुन्छ यो टुना लिनुलाई आएको अरे यो बस म छु, देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि यताको यस्तो छ है, हेर्नु होला। ए भेडाहरू बाख्रासँगै चर्छ, बाख्रा पुरासँगले। ए भेडाहरू चाहिँ कहाँ पसिगएछ नि, झार्दैछ। अनि यता यहाँ माथि लानुपर्ने हेर्न सक्नुहुन्छ, यहाँ माथि पस्नु थालेको छ यिनीहरूको बाटो। ठाङबा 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 ठाङबा। फाइनली आइसकेको छ। यो डोको भराउनु पर्ने हुन्छ। यहाँ माथि माथि भाउजूहरू हुनुहुन्छ। यहाँ माथिदेखि एउटा ढुङ्गा चाहिँ झऱ्यो भने कुन कुनको काल हुन्छ साथी। यहाँ माथि माथि हेर्न कति साह्रो चढ्नु सक्नु यस्तो भेडा भेडा हेर्न सक्नुहुन्छ। यति साह्रो असिम पसिम भइसक्यो। यहाँ माथि माथि सबैजना पुग्यो, म चाहिँ पुग्नु सकिनँ। हेर्न यति राम्रो राम्रो सिस्नो चाहिँ छोडेर जानुहुन्छ। यहाँ हेर्नु न, यति राम्रो छोडेर जानु अरे हौ, अचम्मै। यताको मान्छेहरूको आँखै लाग्दैन। तर डोको छ, म टिप्नु सकिनँ। अनि यति आधी डोको टिपेँ, अनि टिप्ने अरे कति त, अनि आधी डोको त हौ रिस नउठाए, यति चारो खाने मात्रै टिपेछु अरे भन्दै यहाँ हरेक भन्दै सक्नुहुन्छ। यो चाहिँ जमुना हो होइन, यो जङ्गलमा खायो खाँदा हुन्छ नि, हेर यो पो त सुन्नु। ओ यो पो त मैले भनेको कान्छी जमुनाको दाना अरे, जमुना खाँदैछु, मिठो छ। यतै बढी छ वन जङ्गलमा पाइने यो चाहिँ यहाँ सक्नुहुन्छ। हावा चलिरहेको यहाँ तल कहाँ कहाँ देखाएको है साथीहरू। हामी चाहिँ म त झनै मरेँ। देखि चाहिँ होइन भेडाहरूले ढुङ्गा झारेर तेरो खुट्टा भाँचिदेला भन्दैछन् होइन। कुन बाटो जानुपर्ने हो, पर चारो टिप्दैछन् है। मेरो बहिनी चाहिँ हेर्न सक्नुहुन्छ है, म सक्दिनँ क्या, यस्तो उकालो छ हेर्नु न साथीहरू, सकिन्छ त। जमुनाको फेदैमा मन कामना भन्ने जस्तै हेर्नु। त्यही अरे, यो चाहिँ फर्स्ट टाइम देखेको यो जमुना। खाइन्छ अरे, म त खाइन्छ जस्तो लागेन है साथीहरू। यहाँ माथि हेर्न बाख्रा भेडाहरू फर्काउनु मलाई पठाउँछ, म कहाँ सक्छु त। नत्र भने अरे चारो टिप्नु अरे, नत्र भने सिस्नु टिप भनेर भन्छ यार मेरो बहिनीले। मलाई त लास्टै त ऊ हेर्नु न, कहाँ सक्नु नि साथीहरू।
लु साथीहरू, तपाईँहरू कोही बिहे गर्ने इच्छुक हुनुहुन्छ भने मधेसतिर गर्नु है। यसरी डाँडा पाखा हेर्नु त आमामामा, म चाहिँ सक्दिनँ। फेरि हेर्न सक्नुहुन्छ मैले टिपेको छु यो खानालाई। हेर्नु न सिस्नो यति दामी छ अन्त यी तर छोडेर ऊ माथि पुगिसकेको छ क्या।
मान्छे त नि।
यताको मान्छेहरूले त्यति ख्याल वास्तै गर्दैन है यस्तो सिस्नो। ऊ पर हाम्रो भाउजू, यता ऊ बाख्राहरू, अनि ऊ तल हेर्न सक्नुहुन्छ भेडा। यो देख्नु हुँदैछ नि साथीहरू, यो चाहिँ चोत्रो हो होइन। भोलि पर्सि असार लाग्दाखेरि भाउजू र मलाई मेरो बहिनीले पठाउनु है ल।
ओके।
केदेखि भने गाडीदेखि यो पाकेको हुन्छ कि त्यतिखेरसम्म चाहिँ साथीहरू कति मिठो हुन्छ त। तपाईँहरू पल्किनु भयो भने खाउँ खाउँ लाग्छ, तर के गर्नु काँडा साह्रै हुन्छ, गाह्रो हुन्छ। हुन्छ यसरी थुपारेर फेरि टिप्नुपर्छ अरे, अनि मात्रै भारी पुग्छ अरे। गाह्रो रहेछ है यो पाहाडमा। त्यो तेरो सोल्टीले मन पो पराउँछ है। त्यो सोल्टीसँग बोल्यौ के भन्दै थियो?
बोले।
यो गाउँको मन परायो मान्छे
मन पराएन,
के भन्नु?
मन परेन अरे हौ।
अन्त केहरू भन्न, के गुनासो त?
इमान्दार लाग्थ्यो अरे पहाडको मान्छे, यसो बुझ्दा हेर्दा चाहिँ, तर यो ठाउँको मान्छे चाहिँ मन परेन अरे।
अन्त किन कारण
खोइ किन भन्नु अब मलाई,
भन्न हौ, रिस पर्छ।
अब किन हो किन नि अब।
होइन कसरी खुट्टाहरूको पोजिसन के हुँदैन
र एकान्छी त पोजिसन
गर्न छिटो।
होइन सबै खोइ के भन्नु हुँदै थियो सम्झिँदै, मैले त्यो मिलाएर भनेको हौ।
अन्त भन्न त अनि के तैँले त्यही भेनाको उसको साथी चाहिँ रहेछ फोटो खिच्नु नजाने, कति रिसाइस् भन् त पुरा।
मैले जेठी भाउजूलाई नै कति कराएँ, ए नानी रुँदै थियो अरे कहाँ आएको।
बस्न बस्न अघि त्यो कति राम्रो भनौँ अहिले त्यो फेरि त्यो
मलाई यसरी
सोमकुमार भाइले कसो गराएर भन्न प्लिज।
उहाँले गर्नु भएको होइन है।
अन्त भन्न भन्न खुट्टा कसम भन्न प्लिज,
अब भन्दिनँ है, भाउजू पैसा दिँदैन।
छिटो न, म पैसा दिन्छु,
त्यो के हो त्यो डाको?
त्यो त्यस्तै हुन्छ, त्यो के
छिटो न आऊ त। कसो गर अरे भन्न खुट्टा।
यता पहाडको मान्छे मन परेन अरे हो, त्यो त हाम्रो गाउँको मान्छे हो त होइन भनेको, ए हो भन्दै हुनुहुन्थ्यो। अनि पारिवारिको हो भनेको, उसलाई सोल्टीलाई पनि सोधेको अरे कान्छालाई, अँ भन्यो अरे।
अन्त कसो गर र, अन्त कसो गर्दै थियो अरे?
भुराभुरीबाट लिएर इमान्दारी हुन्छ सोचेको थियो अरे पहाडको मान्छे।
अँ अँ अनि
यस्तो हेरेको अरे त सबैले चुरो त नै श्वास पनि खाँदै थियो अरे यसरी छक्कै परेर हेर्नुभयो अरे सोल्टीले भन्दा।
अघिको स्टाइल नत्र भने त सेम टु सेम।
हाम्रो गाउँको बाख्राहरूले सिस्नो पनि खान्छ है। अन्त पुरा दह्रो हुन्छ त यहाँ त। यी भुइँमा छ।
सोल्टी नि कसम पनि मलाई ब्लक गर्नुभयो भने त म त ब्लक गरिदिन्छु पनि सोल्टी, त्यो पानावालेतिर जानुभयो भने त साँच्ची भनेको त हजुर आची पानावाले भनेको के हो नि भन्दै फेरि सोध्नुहुन्छ कि
के पानावाले चाहिँ के रहेछ?
यस्तो पानावालेतिर जानुहुन्छ है सोल्टी भनेको, आमा म त त्यस्तै झन्डै झन्डै सोच्दै थिएँ नि सोल्टी नि भन्दै भन्नुहुन्छ है।
बिहे गरिस् भने त राम्रो घर त बस्छ त्यो।
पटक्कै दिन्छ जस्तो नबोली
कान्छी तँलाई मन पराउनेहरू धेरै छन् होइन, तर एउटा कुरा के को केमा थाहा छ के?
मलाई यस्तोमा काम त थाहा छ कि छैन, सबैजनाले सुन्नु होला मेरो खबर, म त देखावटी पो गरेको अनि।
एउटा ढुङ्गामा बस काल।
यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो भाउजू यता यस्तो तल त रोडदेखि आएको यहाँ म यी यस्तो छ बाटो, यहाँ तलदेखि यसरी उकालो चढ्नुपर्छ। ए अन्त यहाँ कन्चारो छैन।
मसिनो पाठाहरू पनि मभन्दा हिँड्नु सक्छ यार। यहीँ बस्नु पर्छ साथीहरू, म त थाकेर चढ्दैछ है, चल्दैछ चढ्दैछ होइन। अनि म चाहिँ साथीहरू यहाँ हेर्नु त कस्तो मिठो पो हुन्छ त यो सोन्ठे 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 यो छ नि, यो क्या यो चाहिँ टिपेर खान्छु ल, चढ्छु होइन। यस्तो पाखा भित्तामा चढ्ने बानी। सोन्ठे खाने नि हौ, सोन्ठे कहाँ छ भन्न, म खान्छु क्या। पामा पाइन्न
छिटो हिँडेर टिपेन त।
फुट्ने हो, यस्तो मिठो हुन्छ नि दालमा लगाएर खानु त नि। टिप्दैछ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बाख्राहरू चढ्दैछ है। ए अनि यो पनि हो, म टिप्नु जाँदैछु तर सक्छु कि सक्दिनँ है, बा लडी जान्छु नि साथीहरू, के पो गर्छु नि। हेर्न सिस्नु सिस्नु सिस्नु, यो चाहिँ सोन्ठे। अब लाने बेला भयो साथीहरू, लाने बेला भयो, हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँबाट देख्ने गरेको चाहिँ मिठो हुन्छ क्या, अमिलो अमिलो हुन्छ नि त, त्यसको नाम सोन्ठेप हो। के हो पनि टिप्नु सक्दैन रहेछु, के पराउनु पर्छ, लड्छु म, यस्तो बाटो छ नि कहाँ सक्नु।
हावा आएको, हावा पानी आउनु
आओस् न त्यो हावा पानीले के गर्छ हामी जस्तो पहाडको मान्छेलाई। यहाँ हेर्न सक्नुहुन्छ भारी बोकेर म चाहिँ नसके।
बाटो बाटो।
साथीहरू मैले चाहिँ होइन तपाईँहरूलाई सिस्नु टिपेको, मैले पनि टिपेको थिएँ, देखाउनु पाइनँ, मैले पनि टिपेको थिएँ है साथीहरू, भिडियो गरिदिनु भएन सो अनि त्यस्तै भयो। झनै ल हावापानी आउला जस्तो छ हौ साथीहरू, होइन भने यहाँ हेर्नु न उता हेर्नु त, यी मौसम यस्तो छ क्या, यस्तो धुम्मै धुम्मै यहाँ त धुम्मिएको छ, यत्रो यत्रो भइन्जेल दुध खान्छ कसैको। हेर्नु यो घेराभित्र पसिएर बाख्राहरू एकछिन खाओस् न त नि घाँस भाउजू।
घाँस त कति राम्रो छ।
तिमीहरूको मुद्दै आउँछ। तिमीहरूको के, तिमीहरूलाई पनि
ए यस्तो छ भारी, दुईजनाकै भारी पो छ त फेरि साथी। ए यो घेराभित्र पस्दाखेरि चाहिँ यो खाने पानी हो नि त, बाख्राहरू उलाउनु हुँदैन, किनभने बाख्राले मात्ने यताउता हुन्छ नि, बिसाउने हुन्छ कि, 1000 रुपियाँ फाइन अरे। आज दुईजनाले 2000 निकाल्ने पऱ्यो, हेर्न सक्नुहुन्छ नपत्याए। यहाँ माथिदेखि झार्दा झार्दा यता पसिए हालेछ क्या ससे।
छिटो न पर खेदाउँ त।
म खेदाउनु ए
छ्या, यहाँ अप्ठ्यारो भएको बेला यो मान्छे चाहिँ भारी थिएछ भाउजू
ल,
एक ठाउँमा पुगिहाल्छ। उयो घरियाहरूमा
मलाई माया गरेको अरे मेरो बहिनीले, अघि आउँदाखेरि मैले डोको बोकेको थिएँ नि त, त्यसकै बदलामा अहिले उसले भरि
यो पाठा कसको आन्ध्राभोटि त साह्रै मिठो छ हौ।
यस्तै छ है, हेर्न सक्नुहुन्छ।
अन्त बा उयो नखा
हुन्छ
अलिकति बढेको देख्यो कि त लान्छु कि लान्छु लान्छु कि लान्छु है।
बाख्राहरू, अनि त्यही माथि गाडी आउँदा त आमामामा सकिँदैन नि हौ, सबै बाइक चाहिँ हिँड्नु सक्ने रहेछ,
गाडी बाइक कति किन
मान्नै पर्छ यतिको। धन्न बाख्राहरूले साइड दिनु जानेछ नि, साइड नदिने भन्दा मरिजानेको अनुहार। बाइक पनि आउनु सक्ने नै है साथीहरू, हेर्नु सक्नुहुन्छ है।
तोरा खुसी हो पनि बिचमा साह्रै हो त हौ।
बाख्राहरू त्यही माथि एकातिर पस्ने एकातिर। ए हामीहरू यहाँ त जाँदैछौँ
झन् धेरैजनाको कति मिठो हुन्छ नि यहाँ भाउजू।
साथीहरू। यो भेडाको उनमा समातेर रिस उठेको बेला झकझकाउनु साह्रै स्वाद लाग्छ अरे, कति मजा हुन्छ अरे, खोइ किन हो त्यसो भन्नुहुन्छ। अब यो बाटो भयो नि, यो रोड भयो, उता तल सानो उयो गएको छैन हौ पुरा। यो बर्खामा के होला है, बाख्राहरू पक्कै छ। म अगाडि हिँड्दैछु क्या, यस्तो हुन्छ यता गाउँको बाटो चाहिँ खतरै हुन्छ, चट्टानै चट्टान। पर दुईजना गोठालेहरू, म चाहिँ अगाडि हिँड्दैछु। यहाँ तल हेर्नु आउँदैछन् है, आउँदैछन् भेडाहरू कुदाएर ढुट्टै पारे ध्वंसै पारे साथीहरू। गाउँ छ है यो बाटो, हेर्नु सानो बाटो सेरेरे गाउँ छ क्या। बाई साथीहरू, यहाँ हेर्नु, ए बाटो छुट्टियो, वस्तुले थाहा पाइहाल्छ क्या आफ्नो आफ्नो। हाम्रो चाहिँ यति नै छ क्या, थोरै भेडा। हाम्रो घर आइसकेको छ यही है, हाम्रो घर चाहिँ देख्नु हुँदैछ नि साथीहरू। यहाँ बाटो भयो भने यसो हजुरहरूले मलाई सदाबार यस्तै माया गरिरहनुहोस् होइन। म यस्तै यस्तै भिडियोहरू रमाइलो खालको अनि सबै भिडियो चाहिँ लिएर हजुरहरूमा सेयर गर्नेछु होइन। अन्तदेखि साथीहरू त्यही हो, हिजो मेरो भदैनीहरू थियो नि, हिजोको भिडियो हेर्नुभयो भने चाहिँ मेरो भदैनीहरू चाहिँ फाइनल्ली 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 पुगिसकेको छ। मोरङको रमिते 1देखि उता गाईघाट बजार भन्ने ठाउँमा बसाइ जानुभएको हो क्या मेरो जेठा दाजुहरू चाहिँ। अनि सो के गर्नु र, कति सँगै बसौँ भनेर पनि नहुने, आफ्नो आफ्नो होइन, नहुने परिस्थिति बाध्यता त्यस्तै छ है साथीहरू। अनि हामीलाई पनि नराम्रो त लाग्यो होइन, आफ्नो परिवार मलाई चाहिँ नराम्रो लाग्यो, किन भन्दा अब सधैँ म यहाँ आउँदाखेरि भेट्थेँ जेठा दाजु अनि जेठी भाउजूहरूलाई भने अब चाहिँ म भेट्नु पाउँदिनँ, म भेट्नु जानु पऱ्यो त कि त गाईघाटै जानु पऱ्यो नि त। सो अनि नराम्रो लाग्यो, अनि त्यही हो। अनि अघि रातिको 3 बजी नै जानुभयो भाउजूहरू चाहिँ। यहाँ माथि गाउँ हो नि त, गाउँदेखि तल झरेर गाडीलाई भेट्नुपर्ने हुन्छ, त्यही भएर अटोदेखि जानुभयो होइन। मैले चाहिँ हजुरहरू सामु देखाइनँ त्यो भिडियो चाहिँ है त साथीहरू। त्यही नै हो, हजुरहरूलाई धेरै धेरै माया धेरै धेरै भन्दै आजलाई हामी चाहिँ अब फर्किँदैछौँ होइन। अनि मैले सम्पूर्ण गोठाला गरेकोदेखि लिएर सिस्नो टिपेको चाहिँ मैले हजुरहरू सामु भिडियो लगाइसकेको छु होइन। अनि म चाहिँ अब भिडियो इन्ड गर्नु पऱ्यो नि त, जाँदा जाँदै बाटोमै गर्छु भनेर आएको छु होइन। अनि हजुरहरूले मलाई धेरै धेरै माया गरिदिनुहुन्छ, हजुरहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै माया होइन। हजुरहरू सदाबार सधैँ व्यस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस् भन्न चाहन्छु। अनि होइन हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गर्नुहोला है, राम्रो लागे पनि नराम्रो लागे पनि है। अनि त्यही हो साथीहरू, मन परेमा लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नुहोला होइन। अनि मलाई सदाबार यस्तै धेरै धेरै माया गरिदिनु होला है त साथीहरू भन्दै आजलाई चाहिँ आजको भिडियो यस्तै भयो साथीहरू। आजलाई चाहिँ take care, bye bye, love you.